नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु कम्प्युटर सिकाइको अर्को नयाँ भिडियोमा। र आज चाहिँ मैले हजुरहरूको लागि माइक्रोसफ्ट अफिस एक्सेल अन्तर्गत हामीले डेट क्यालकुलेसन चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियोलाई चाहिँ सुरुवात गर्न चाहन्छु। हेर्न सक्नुहुन्छ साथीहरू, अहिले चाहिँ हजुरहरू मेरो ल्यापटपको स्क्रिनमा हुनुहुन्छ र आज पनि मैले हजुरहरूलाई माइक्रोसफ्ट अफिस एक्सेलको अर्को नयाँ भाग लिएर उपस्थित भइसकेको छु। र आज चाहिँ मैले हजुरहरूलाई माइक्रोसफ्ट अफिस एक्सेल ओपन गरेर एउटा नयाँ कुरा, जस्तै हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ एउटा सामान्य बिलको डिजाइन सिकेको थियौँ भने आज चाहिँ हामीले एउटा सामान्य डेट क्यालकुलेसनको कुरा चाहिँ सिक्न गइरहेको छौँ। हामीले आफ्नो डेट क्यालकुलेसनहरू कसरी गर्ने, कति दिन, कति हप्ता, कति महिना र कति वर्ष भयो भन्ने कुराहरू चाहिँ कसरी थाहा पाउने भन्ने कुराहरू चाहिँ हामीले यस भिडियो मार्फत रहेर जान्न गइरहेको छौँ। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोलाई मैले सुरुवात गर्न चाहन्छु। र यहाँनिर हेर्न सक्नुहुन्छ, मैले हजुरहरूको टाइम वेस्ट नहोस् भनेर चाहिँ योभन्दा अगाडि पनि एउटा बिलको डिजाइन चाहिँ क्रिएट गरेको थिएँ अगाडि नै। र यहाँ पनि मैले एउटा गर्नुपर्ने डिजाइन, जुन आज सिकाउनु पर्ने डिजाइनको त्यो मैले क्रिएट गरिसकेको छु। यो चाहिँ सामान्य केही छैन साथीहरू, यहाँनिर लेखेर मैले मर्ज गरेको छु र यहाँनिर अल बोर्डर गरेर चाहिँ यहाँ मैले बटम बोर्डरमा गएर अथवा यो बोर्डरमा गएर अल बोर्डरमा क्लिक गरेर यो बोर्डर लगाएर हामीले सामान्य टाइपिङ मात्रै गरेको छु। तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। र यहाँनिर मेन भनेको अब मैले यहाँनिर सिरियल नम्बर, नेम टाइप गरिसकेर यहाँ स्टार्ट डेट र इन्ड डेट टाइप गरेको छु। र यो स्टार्ट डेट र इन्ड डेटको आधारमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ total year, total month, week र डे हैन। यसमा अब एक वर्ष, जम्मा वर्ष, जम्मा महिना, हप्ता र दिन कति कति भयो त यो इन्ड डेटदेखि यो जोइन डेटसम्म हैन, अन्तिम मितिदेखि सुरुवाती मितिसम्म कति दिन, कति वर्ष, कति हप्ता र कति महिना भयो भन्ने कुरा चाहिँ त्यो एक्सेलबाट कसरी निकाल्न सकिन्छ भन्ने कुरा सिकाइरहेको छु। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र मैले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, जस्तै यहाँनिर नम्बर 1मा मैले ग्रेसी तामाङ भन्ने मान्छेको चाहिँ जोइन डेट लेखेको छु। जस्तै सन् 1998 2/15 अथवा फेब्रुअरी 15देखि चाहिँ मैले यहाँनिर 2009 5/12सम्म चाहिँ डेट टाइप गरेको छु। र यसको चाहिँ टोटल वर्ष कति भयो त, यहाँ यो सुरुवात स्टार्ट डेटदेखि इन्ड डेटसम्म कति टोटल इयर भयो भन्ने कुरा चाहिँ हामीले निकाल्न गइरहेको छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले फर्मुला लगाउनको लागि अगाडि इक्वल दबाउनु पर्ने हुन्छ र यसको फर्मुला रहेको छ INT। तपाईँहरूले यो दाब्नु पर्ने हुन्छ किबोर्डबाट INT। यो चाहिँ हाम्रो फर्मुला नै हो, यो चाहिँ तपाईँहरूले यादै गर्नुपर्छ। र INT दाबिसकेपछि अब तपाईँहरूले सिफ्टसँग 9मा थिचेर ब्राकेटलाई ओपन गर्नुपर्ने हुन्छ। ब्राकेटलाई ओपन गरिसकेपछि यहाँनिर हाम्रो एक्सेलको भाषा हुन्छ, यहाँनिर तल हेर्न सक्नुहुन्छ, यहाँ INT लेखेको छ। अब हामीलाई यहाँनिर नम्बर मागेको छ, ब्राकेट ओपन गरिसकेपछि नम्बर। यसको लागि चाहिँ अब हामीले कहिलेदेखि कहिलेसम्म भन्ने हुन्छ, हामीले यो इन्ड डेट माइनस स्टार्ट date लगाउनु पर्ने हुन्छ। त्यसको लागि मैले इन्ड डेट यहाँ छ 2009 5/15, यसमा इन्ड डेटमा क्लिक गरेँ, यहाँ सिफो आयो। सिफो किन आयो मैले योभन्दा अगाडिको पनि भिडियोमा भनिसकेको छु। सिफो यहाँ डिफो आउनुको अर्थ, यहाँ डिफो आयो, मैले यहाँ क्लिक गरेँ भने सिफो आउँछ। यो आउनुको अर्थ भनेको यो इन्ड डेट चाहिँ मेरो डी कोलमको 4 रोमा छ भन्न खोजेको हो। अब माइनस गरिदिने, त्यसपछि स्टार्ट डेटमा क्लिक गरिदिने र ब्राकेटलाई क्लोज गरिदिने। यति गरिसकेपछि अब हामीले टोटल इयर निकाल्ने हो। त्यस कारणले हामीले इन्ड डेट माइनस स्टार्ट डेटलाई चाहिँ हामीले डिभाइड गरेर 365ले डिभाइड गर्नुपर्ने हुन्छ। 365ले किन 365ले भन्दाखेरि चाहिँ हाम्रो टोटल इयर एक वर्षमा चाहिँ हाम्रो 365 दिन हुने भएको कारणले हामीले वर्ष निकाल्नको लागि 365ले चाहिँ भाग गर्नुपर्ने हुन्छ। त्यस कारणले डिभाइड बाई 365 राखेर चाहिँ मैले किबोर्डबाट इन्टर प्रेस गरेँ भने ल हेर्न सक्नुहुन्छ यहाँनिर 11 वर्ष 2 महिना भनेर चाहिँ यहाँनिर देखाइसकेको छ। भनेको यहाँ हामीले मुखैले पनि हिसाब गर्दा 1998 भनेपछि 100 पुग्नको लागि 2 बाँकी रह्यो यसमा, अनि 9 भनेपछि यहाँनिर 9मा यताको 2 जोड्दा 11 वर्ष भयो, यहाँनिर महिना 2 देख्न सक्नुहुन्छ। यसरी पनि हामीले यो मुखले पनि हिसाब गरेर निकाल्न सक्छौँ, या त हामीलाई एक्सेलले पनि सजिलै भाषाले निकालिदिइहाल्छ। यही तरिकाले क्रमशः निकाल्नुपर्ने भएको कारणले मैले सिलेक्ट गरेँ र मैले किबोर्डबाट चाहिँ कन्ट्रोल डी प्रेस गरिदिन्छु। अटोमेटिकली यहाँनिर हाम्रो सबै एन्सरहरू सो गराइहाल्छ, हामीले अरू केही गर्नु पर्दैन। यहाँनिर चाहिँ मेरो डिलिट भएछ, त्यसको लागि मैले फेरि अर्को टाइप गर्दैछु। जस्तै मैले टाइप गर्छु 1995 र 02/15, 02/15देखि मैले 2009 2007 गरेँ, 2007 7 महिना 21 गते गरिदिन्छु मैले। त्यो गर्ने बित्तिकै यहाँ हेर्न सक्नुहुन्छ अटोमेटिकली तपाईँको यहाँनिर अघि 0 भएको ठाउँमा चाहिँ 12 वर्ष भइसकेको छ। यो चाहिँ हामीलाई एक्सेलले नै दिएको फिचर्स हो। तपाईँको अटोमेटिकली फर्मुलाले क्यालकुलेसन गरेर हामीलाई यो निकालिदिइहाल्छ यदि हाम्रो डाटाहरू यहाँ छ भने। त्यस्तै गरी अब यो हामीले वर्ष त निकाल्यौँ, अब महिना निकाल्नु पर्यो। महिना निकाल्नको लागि पनि हामी मन्थको मुनि आउनुपर्ने हुन्छ र यहाँनिर हामीले इक्वल दबाउने र हामीले यति इक्वल गरिसकेपछि त्यही हो हामीले INT चाहिँ टाइप गर्ने, INT type गरेर ब्राकेट ओपन गर्ने, फेरि हामीलाई नम्बर भन्छ, त्यसको लागि इन्डेट माइनस स्टार्ट डेटमा क्लिक गर्ने र ब्राकेटलाई क्लोज गर्ने। इन्डेट माइनस स्टार्ट डेटमा क्लिक गरेर ब्राकेट क्लोज गरेँ र हामीले अघि टोटल इयर निकाल्नको लागि 365ले म डिभाइड गरेको थिएँ भने अब यसमा टोटल मन्थको लागि हामीले 30ले डिभाइड गर्नुपर्ने हुन्छ। किन भन्दा टोटल मन्थ एक महिनामा चाहिँ हाम्रो 30 दिन हुने भएको कारणले हामीले 30ले डिभाइड गर्ने हो। र मैले किबोर्डबाट इन्टर प्रेस गरिदिएँ भने देख्न सक्नुहुन्छ यहाँ 136 अथवा 136 महिना चाहिँ हाम्रो भएछ। अब सबैको क्रमशः निकाल्नको लागि हामीले फर्मुला लगाइराख्नु परेन या लगाउन पनि सक्छौँ। तपाईँहरूले यसरी फर्मुला लगाएको टेबलदेखि सिलेक्ट गरेर चाहिँ कन्ट्रोल डी प्रेस गरिदिनु होला, अटोमेटिक तपाईँको यो सो गरिहाल्छ। त्यस्तै गरी अब विक हप्ता निकाल्नु पऱ्यो हामीले, कति हप्ता भएछ त है, हामीले त्यो निकाल्नको लागि चाहिँ अब फेरि इक्वल, अब फेरि हामीले टाइप गर्नुपर्ने हुन्छ INT टाइप गरिसकेपछि ब्राकेटलाई ओपन गर्ने, त्यसपछि गएर फेरि यहाँ नम्बर माग्छ, त्यसको लागि हामीले इन्डेटदेखि स्टार्ट डेटसम्म भन्ने हो। इन्डेटदेखि start date, end date minus start date भनेर ब्राकेट क्लोज गरेँ। अब डिभाइड बाई विक एक हप्ता भनेपछि हाम्रो पक्कै 7 दिन हुन्छ, त्यही भएर हामीले 7ले डिभाइड गर्ने, इन्टर गरिदियो, सक्यो होइन। 586, 586 विक आयो। अथवा तपाईँहरूले यो तानेर कन्ट्रोल डी गर्नुको सट्टा भनेको यहाँ छेउबाट यसरी माउसले ड्र्याग गर्न पनि सक्नुहुन्छ। हामीसँग हरेक तरिका हुन्छन्, मात्र हामीले जान्नु पर्यो। त्यस्तै गरी अब डे निकाल्नु पर्यो, इक्वल दबाउने, INT type गर्ने डेको लागि पनि है। INT चाहिँ फर्मुला नि हो साथीहरू, यो चाहिँ यादै गर्नुपर्छ हामीले। INT यो एकदम सजिलो छ। त्यसपछि कहिलेदेखि कहिलेसम्म भन्ने हुन्छ, हामीले इन्डेट माइनस स्टार्ट डेट भनेर राख्थ्यो भने यसलाई बुझिहाल्छ। यसले डिभाइड बाई गर्न अब यसमा पर्दैन, डिभाइड बाई 1 गर्दा पनि हुन्छ या हामीले गरिराख्नु भन्ने जरुरत छैन। किन भन्दा जतिलाई डिभाइड गरेर 1ले डिभाइड गरे पनि हुने त्यति नै हो हामीलाई, त्यही भएर यो डिभाइड बाई 1 गरेर राख्नु पर्दैन। इन्डेट माइनस स्टार्ट डेट मात्रै गर्नुभयो भने र इन्टर गर्नुभयो भने यहाँ तपाईँको डेट चाहिँ अथवा डे चाहिँ देखाइदिइहाल्छ। 4104 अथवा 4104 दिन चाहिँ भएछ। कहिलेदेखि कहिलेसम्म भन्दाखेरि चाहिँ 1998 2/15देखि 2009 5/12सम्म चाहिँ हाम्रो 4104 दिन हुँदो रहेछ भनेर हामीले यसरी पनि निकाल्न सक्छौँ। र यसरी ड्र्याग गरेर कन्ट्रोल डी गरिदिनु होला, अटोमेटिकली यो हाम्रो सो भइहाल्छ। यही थियो साथीहरू आजको लागि। हामीले सामान्यतया बिलको डिजाइन योभन्दा अगाडि सिक्यौँ र हामीले आजको दोस्रो भाग हामीले यहाँनिर डेट क्यालकुलेसनहरू गर्न सिक्यौँ। यस्तै यस्तै कुराहरू मैले दैनिक रूपमा हजुरहरूलाई लिएर आउने गर्दछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र भिडियोबाट चाहिँ केही कुराहरू सिक्नुभयो भने एउटा मिठो कमेन्ट तल छोडिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ छुट्टिन चाहन्छु यो भिडियोबाट। हवस्, धन्यवाद, बाई बाई एभ्रीबडी।